So you may have listen about आदर्शबाद है। यदि एजुकेसन फिल्डको हुनुहुन्छ भने आदर्शबाद, आइडियलिजम भन्छ। यहाँ चाहिँ अब मुख्य चारवटा दर्शनहरू छन्, फिलोसोफीहरू छन् होइन। अहिले म सुरुमा आदर्शवाद हेरिरहेको थिएँ। सो आदर्शवाद भनेको एउटा ओल्डेस्ट, जसलाई चाहिँ आइडियलिजम भनेर भन्छ। यो अब यो फिलोसोफी हो है, आइडियलिजम भनेको। सो फिलोसोफी भनेको के हो त? फिलोस प्लस सोफिया भनेको ज्ञानको लभ भनेको। फिलोसोफी भनेको ज्ञानको पनि ज्ञान हो, विज्ञानको पनि विज्ञान हो। भनेको फिलोसोफी चाहिँ एउटा सत्यको, यो भित्रको जगत र बाहिरको जगतको सम्पूर्ण अध्ययन गर्ने, यो ब्रह्माण्डको बारेमा रहेका सजीव निर्जीव देखिने नदेखिने सबै वस्तुहरूको सत्य समस्याहरूको गहिरिएर अध्ययन गरेर त्यसको सत्यता पत्ता लगाउने एउटा चिज नै के हो त? फिलोसोफी हो। सो फिलोसोफी अहिले कति धेरै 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 हुँदै जान्छन्, अब बढ्दै पनि जालान्। अहिले सो मेन फोरवटा भनेर यहाँ लेखिएको छ। सो पहिलो चाहिँ idealism. So it is the oldest होइन, ओल्डेस्ट भए पनि it is the best भन्छु I like. किन लाइक भन्दाखेरि it has a truth के, लाइक फिजिकल वर्ल्डलाई चाहिँ यसले के गर्छ त, फिजिकल वर्ल्डलाई चाहिँ यसले के गर्छ, नेग्लेक्ट गर्छ। मतलब फिजिकल वर्ल्ड चाहिँ रियल वर्ल्ड होइन भनेर भन्छ क्या। सो यसले चाहिँ के भन्छ त भन्दाखेरि बाहिर देखिने एभ्रिथिङ छ नि त्यो कुरालाई सत्य मान्दैन। यसले चाहिँ आफूभित्रको स्पिरिचुअल वर्ल्ड अथवा आफ्नो इन्टरनल अथवा यो मानसिक संसार, मेन्टल वर्ल्ड भनौँ न होइन, इन्टरनल वर्ल्ड अथवा मेन्टल वर्ल्डलाई चाहिँ ट्रुथ मान्छ कि। किन त भन्दाखेरि यसले के भन्छ त भन्दाखेरि बाहिर त्यो देखिन्छ जे हामी भित्र छ भन्छ कि। So it is the fact, it is the truth. किन? सो लाइक हामी भित्र रहेको कुरा के हो त? प्रोजेक्टर होस्, हामीसँग मन छ, अहिले खान्छु। सो हामीसँग प्रोजेक्टर छ होइन, प्रोजेक्टरमा जे जे कुराहरू चल्छ बाहिर पनि त्यही त्यही देखिने होइन र। प्रोजेक्टरमा जे जे कुराहरू चल्छ बाहिर, मतलब भित्तामा अथवा कुनै ठाउँमा बोर्डमा अथवा what ever होइन, प्रोजेक्टर त यहाँ हामीभित्र छ। सो यो प्रोजेक्टरले भित्र जे जे चल्यो त्यही बाहिर चल्ने हो भनेको what is inside our self that is seen in the outer world. Suppose if you are happy within yourself, you see everything beauty, के? You see silence, peace, happiness, joy, everything peaceful. But when you are in anger state, so aggressive, you see nothing good. Everything is very disgusting. You get angry everything and you just do like this here and there, just you do here and there, wonder, peaceful छैन। किनकि so that's the reason of our projector के, किनकि यो इनसाइड। सो तर अहिले चाहिँ सबभन्दा ओल्डेस्ट छ अहिले चाहिँ यसलाई, यो आइडियलिजमलाई चाहिँ अब मान्छेले स्वीकार गरेको छैन, किनकि अहिले चाहिँ अब साइन्स टेक्नोलोजी मोडर्न युग भनेको छ। एक्चुअली साइन्स भनेको पनि त साइन्सको साइन्स हो कि यो फिलोसोफी भनेको। So it is the oldest and best and it should be applicable till yet चाहिँ म भन्छु। तर अहिले चाहिँ यसलाई चाहिँ हुन्छ नि, यसलाई चाहिँ यो हुन्छ नि, यो अब आउटडेटेड भइसक्यो, यो चाहिँ एक्सपायर भइसक्यो, यो पुरानो हो भनेर यसरी यसलाई नेग्लेक्ट गरेको छ। But according to me, as I feel, this is the super best होइन, and this will be applicable in everything के। मतलब हुन्छ नि यो लाइफ, ह्युमन लाइफभरि, चाहे त्यो कलियुग what ever, जुनसुकै युग होस्, जुनसुकै सिचुएसनमा यो चाहिँ एप्लिकेबल हुन्छ जस्तो लाग्छ। So it has the solution, permanent solution छ है योसँग चाहिँ। अरू अरू पनि छन् फिलोसोफीहरू, यो फिलोसोफीको चाहिँ योसँग चाहिँ सोल्युसन छ, पर्मानेन्ट सोल्युसन। यसले चाहिँ किनकि ट्रुथसँग लैजान्छ कि एउटा ट्रुथ, रियालिटी। अहिलेको वर्ल्डमा के छ, टेम्पोररी सोल्युसन छ। टेम्पोररी सोल्युसन जहाँ पनि पाइन्छ र सब व्यक्तिलाई थाहा हुन्छ। So there is no permanent solution अहिलेको यस्ता फिलोसोफीहरूमा, तर योमा चाहिँ ट्रुथ, पर्मानेन्ट सोल्युसन छ भनेर भन्छु। So I love this solution. यो चाहिँ कसले बनाउनु भएको भन्दाखेरि आदर्शवाद विकासको दार्शनिकहरू सुकरातले बनाउनु भएको रहेछ, दार्शनिकहरू है, प्लेटो अनि के छ Descartes, Berkeley, Hegel, Hume, Kant, Spinoza भन्नेले बनाउनु भएको रहेछ। अनि सो होइन, आदर्शवादले विचार र आत्मालाई भौतिक जगतलाई नियन्त्रण गर्ने शक्तिका रूपमा व्याख्या गरेको छ। So this is the truth होइन।
हाम्रो विचारले के गर्छ त, मतलब यो वर्ल्डलाई इन्टरप्रेट गर्छ नि त हैन। जस्तो किसिमको विचार छ हामी त्यसैले यो संसारलाई व्याख्या गर्छौँ हैन। सो हाम्रो विचार एकदम पोजिटिभ छ भने हामीले यो संसारलाई पोजिटिभ देख्छौँ र त्यसै अनुसार व्याख्या गर्छौँ हैन। हाम्रो आत्मा एकदम सन्तुलित ब्यालेन्स हुन्छ नि, प्रोपर स्टेटमा छ भने we see everything cool, but when it is not in the balance, not in the good situation, everything is disgusting, very ridiculous हैन। So here is the truth. आदर्शवादका अनुसार शाश्वत सत्य आध्यात्मिक प्रकृतिको हुन्छ। जो चाहिँ ट्रुथ छ त्यो चाहिँ इन्भिजिबल हुन्छ भनेको, जस्तो देखिरहेको छ this is not a truth which is invisible, that is the truth भनेको कि भौतिक संसार अन्तिम सत्य होइन, यो बाहिर देखिने संसार चाहिँ अन्तिम सत्य होइन, यो त शाश्वत सत्यको बाह्य अभिव्यक्ति हो भनेको यो इन्टर्नल वर्ल्डको यो आउटर एक्सप्रेसन हो कि भनेको हाम्रो मनको अभिव्यक्ति हो भन्न खोजेको, हाम्रो प्रोजेक्टरको अभिव्यक्ति हो भनेको मन जस्तो छ त्यस्तै संसार देखिन्छ भन्न खोजेको। So this is the truth होइन। So this is the very best. तर यसलाई किन नेग्लेक्ट गरे होला अहिलेको टाइममा? So I am sad about this है। र यसले फेरि भन्छ शरीर मरणशील हुने भएकाले यो मिथ्या हो। So body is temporary, body होइन, this body, मन होइन, एभ्रिथिङ is temporary होइन। जे पनि देखिरहेको छ आउटसाइड होइन, त्यो सबै के छ त एउटा टेम्पोररी छ, तर आत्मा अमर रहने भएकाले यो सत्य हो भन्ने धारणा आदर्शवादीहरूको छ। So this is the very best. अनि यसले चाहिँ केमा विश्वास गर्छ त? सत्यम सुन्दरम अनि चाहिँ शिवममा विश्वास गर्छ भनेको सत्यम भनेको ट्रुथमा विश्वास गर्छ, शिवम भनेको गडनेस अनि सुन्दरम भनेको ब्युटिनेसमा ध्यान दिन्छ। सो यो चाहिँ this is the very best philosophy according to me. अहिले हुन त कति धेरै आएको छ है, चारवटा भने मैले, हुन त अरू धेरै पनि हुनसक्छ। सो अहिले प्रकृतिवाद भन्ने आयो है, यथार्थवाद आयो, अनि त्यसपछि अहिले चाहिँ फेरि प्रयोजनवाद भन्ने छ। सो अहिले जे जे वादहरू यहीँ आए पनि सो ओन्ली the आदर्शबाद idealism can fix this world के। हामी अहिले जति मोडर्न भए पनि, अहिले मोडर्न भएर हामी अहिले कहाँ कुन वादसम्म पुग्यौँ, प्रयोजनवाद प्र्याग्मेटिजमसम्म पुग्यौँ। तर एकोर्डिङ टु मी यो वर्ल्ड चाहिँ केले फिक्स गर्न सक्छ त, केले ब्यालेन्स गर्न सक्छ त? Only the idealism. So हामीले त्यो ब्याक टु त्यही ओल्डेस्ट मेथडमा फर्किनुपर्छ, नत्र this world is going towards the destruction होइन। लाइफको ट्रुथ डेफिनेसन चाहिँ देखो इधर आदर्शवाद में लिखा है, आइडियलिजममा लेखेको छ। सो यो आदर्शवाद चाहिँ स्प्रेड गरौँ जति सकिन्छ। Thank you. Om Shanti.